मलाई ज्ञात छ म सक्दिनँ तिम्रो समीप आउन र तिमीलाई स्पर्श गर्न। मलाई ज्ञात छ म सक्दिनँ तिम्रो समीप आउन र तिमीलाई स्पर्श गर्न। मैले जस्तै सक्दैनौ तिमीले पनि मलाई आलिङ्गनमा बाँध्न, किनकि हामी दुई किनारा हौँ र छुट्टिएर बाँच्नु किनाराको नियति हो हजुर। हामी जस्तै उनीहरू पनि छुट्टिएर बाँचेका छन्। धरती र आकाश, सूर्य र चन्द्रमा, गोधुली साँझ र मिरमिरे बिहानी। कहिलेकाहीँ बिछोडको पीडामा रोइदिन्छ आकाश र आकाशसँगै रोइदिन्छन् बादलहरू। बिछोडको पीडामा जब रोइदिन्छ आकाश, तब यो धरती अन्जुलीभरि थमाएर आकाशका ती अनमोल आँसुहरू प्रेमका कमलहरू रोप्छन् र फुलाउँछन् मुटुको तलाउभरि। हामी अलग्गिएर के भो त तिमीलाई छोएर आउने समुद्रका ती छालहरू, तिम्रो मनलाई स्पर्श गरेर आउने पानीका ती उन्मादयुक्त लहरहरू, तिम्रो आवाजको सन्देश लिएर आउने ती सन्देशवाहक पवनहरू र तिम्रो प्रेम पत्र लिएर आउने ती नाउहरू, सबै सबै मसम्म आएर फर्किन्छन्, मलाई तिम्रो सन्देश सुनाएर फर्किन्छन् र मलाई छोएर बग्छन्। तिम्रो प्रेम पत्र पढेर कहिलेकाहीँ नयनबाट झर्छु म, लाग्छ मेरा आँसुहरू तिमीसम्म पुग्छन् होला। मेरो आँसु अन्जुलीमा थमाएर नरुनु है तिमी। जबसम्म रहन्छ अस्तित्व यी झरना, खोला, नदी र समुद्रको, तबसम्म हामी बाँच्नेछौँ यसरी नै अलग्गिएर, किनकि हामी दुई किनारा हौँ र छुट्टिएर बाँच्नु किनाराको नियति हो।